हामीले निकै फोनमा बिचरा since he is gonna be the chief patron for this लामाहट्टा ताल उत्सव है, सो उहाँ पनि हाम्रो समक्ष आइपुग्नु भएको छ। So he'll be flagging off this promo run, यो एउटा स्पेसिफिक रन है। सो यो पछाडि पनि ताल फेस्टिभल भन्दा अगाडि हामीले 2 हप्ता अगाडि चाहिँ we going to have a promo run. Suklamu, please note that. So all रनर्सहरू यहाँ लोकल रनर्सहरूलाई लिइकन 2 weeks before the Tal festival we'll have a good promo run in the morning where डल्लै हामी यो रुट घुमिहेरिकन आउँछौँ है। So for today we'll just start the significant run है। So please.
हामी काउन्टडाउन गरौँ 5 4 3 2 1 0 मा ल। So 5 4 3 2 1 go।
नमस्कार, तपाईँहरू हेर्नुहुँदैछ लोकल च्यानल है। र आज जुन प्रकारले एउटा लामाहट्टामा ताल फेस्टिभल भन्ने आउँदो दिनमा तपाईँहरूले गर्न गइरहेछ है, र आज हामीले देख्यो पनि तपाईँहरूले विक्रम फाउन्डेसन पनि आएर यहाँ विक्रम राईले पनि आएर धेरै कुरो सहयोग गर्ने बाचाहरू दिनुभयो है। र जुन प्रकारले आज हामीले देख्दछौँ लामाहट्टा युनाइटेड ड्राइभर एसोसिएसन भयो, लामाहट्टा होटेल एन्ड होमस्टे भयो, योगा सहयोग लामाहट्टा यो जुन चाहिँ संस्था छ उहाँहरूकोबाट पनि तपाईँहरूलाई आज सहयोग पुऱ्याइरहेको छ नि। यो जुन चाहिँ ताल फेस्टिभल छ यो विषयमा अलिकति के बताइदिनुहोस् न तपाईँले।
यसमा चाहिँ अब हाम्रो पुरै पुरानो सबै गाउँहरू मिलेर हामीले गर्दैछौँ है। फर्स्टली चाहिँ म के भन्छु भन्दा यो चाहिँ हाम्रो एउटा यो टिमहरू चाहिँ अब नन पोलिटिकल, हामी एकदमै नन पोलिटिकल, हामी एउटा गाउँ सबै मिलेर गरेको हो। यसमा सबै यो के भन्छ अब हाम्रो यो जति पनि उयोहरू छ अब समाजहरू भयो, यो उसहरू भयो, यसमा चाहिँ यो सबैले नै हामीलाई सहायता गरिरहेको छ होइन। अब टोटली होटल होमस्टे लगायत सम्पूर्ण हाम्रो ड्राइभर एसोसिएसन भयो, 10वटा हामी 11वटा समाजहरू छ यहाँ, उनीहरूले पनि हामीलाई जिएफएमसी छ हाम्रो, उनीहरूले पनि हामीलाई सपोर्ट यसमै गरिरहेको छ। र आउँदो 27मा चाहिँ हामीले एउटा प्रोग्राम चाहिँ फिक्सै गरेको छौँ।
र अहिले जुन चाहिँ भन्नुभयो नि यो नन पोलिटिकल है, यसमा भनेपछि राजनीतिको केही उस छैन भनेपछि आज यो कुरो एउटा के देखिन्छ भन्दाखेरि एउटा लामाहट्टामा आज एउटा जुन चाहिँ ताल फेस्टिभल गरिँदैछ आफ्नो बलबुतामा तपाईँहरूले आज यो अहिलेसम्म लाइफमा नभएको कुरो पहिलोचोटि गर्नु जानुहुँदैछ है, त्यसमा के भन्नुहुन्छ?
हामी त तपाईँको कस्तो खालको भने हामी अहिले तपाईँको जुन चाहिँ यहाँनिर भन्नुभयो 11वटा समाज है, तपाईँको यो तपाईँको गाडीको एसोसिएसनहरू सबैजना आएको छ, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको। अन्तखेरि योपालि तपाईँको फर the first time जुन चाहिँ यो 14 वर्ष भइसकेको छ यो पार्क बनाएकोमा, यो 14 वर्षमा चाहिँ फर the first time सबैजना तपाईँको एउटै प्लेटफर्ममा आएर एउटै मञ्चमा आएर सबैजनाले एउटै भोइसमा भन्दैछ कि एकदमै हामीले यहाँ लामाहट्टामा चाहिँ तपाईँको एउटा यस्तो खालको एउटा उत्सव गर्नुपर्छ भनेर। यो भोइस चाहिँ तपाईँको एकजनाको होइन, एउटा एसोसिएसनको खालि होइन, एउटा अर्गनाइजेसन खालि होइन, एउटा समाजको खालि होइन, यो चाहिँ तपाईँको कलेक्टिभली यो चाहिँ तपाईँको पिपल अफ लामाहट्टा भन्दाखेरि यो कुनै तपाईँको गलत हुँदैन। र यसमा चाहिँ तपाईँको हाम्रोमा छ तपाईँको धेरै धेरै अब आफ्नो आफ्नो माइन्डसेट भएको, तर आफ्नो आफ्नो माइन्डसेटलाई आफ्नै घरमा राखेर तपाईँको यहाँनिर जब आउँछ त्यति बेला तपाईँको एउटै माइन्डसेट, हामीले लामाहट्टालाई कसरी प्रमोट गर्नुपर्ने, हामीले लामाहट्टालाई कसरी राम्रो बनाउनु पर्ने, हामीले लामाहट्टालाई तपाईँको इन्टरनेसनल लेभलमा कसरी चिनाउनु पर्ने। मानिसको अहिले तपाईँको यहाँनिर जतिजना पनि आउनुभएको छ, हामीसँग जतिजना पनि जुड्नु भएको छ, सबैको माइन्डसेट तपाईँको एकदम क्लियर छ। हाम्रो तपाईँको केही तपाईँको एकदम व्यक्तिगत केही तपाईँको चाहना छैन। हामीले जे पनि गर्दैछौँ तपाईँले हाम्रो आफ्नो गाउँ, आफ्नो समाज र आफ्नो ठाउँको लागि खालि गर्दैछौँ।
र एउटा कुरो के देखिन्छ भन्दाखेरि जुन प्रकारले यो लामाहट्टा भन्ने अब आजभन्दा जस्तै अब 14 वर्ष लाग्यो यो बनेको है, र यदि अब जस्तै अब सुश्री ममता ब्यानर्जी एउटा सिक्किम मतलब बङ्गालको चिफ मिनिस्टरले यो कुरो बनाउँदाखेरि अब यहाँनिर धेरै बेकारीहरूको समस्या समाधान पनि भएको जस्तो देख्छौँ है। होमस्टेहरू भयो, दोकानहरू भयो, धेरैले एउटा रोजगार पाएको छ है, यसमा के भन्नु चाहनुहुन्छ?
उहाँ त जो यहाँनिर बनाइदिनु भयो, यहाँनिर 14 वर्ष अगाडि तपाईँको ममता ब्यानर्जी श्रीमा तपाईँको अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीले यहाँनिर हामीलाई यो पार्क बनाएर एउटा दिनुभयो। त्यसको लागि त फर्स्ट अफ अल त म धेरै धेरै के भन्छ धन्यवाद दिन चाहन्छु। यदि उहाँले हामीलाई यो दिनु नपाएको भए हाम्रो यहाँको जुन चाहिँ गाउँको केटाहरू छ, जतिजना पनि युथहरू छ, जतिजना मान्छेहरू छ, यहाँनिर हाम्रो पनि तपाईँको अनइम्प्लोइमेन्ट तपाईँको प्रब्लम्सहरू भइरहेको हुन्थ्यो। तर आज तपाईँको यो पार्कले गर्दाखेरि हाम्रो कतिजना मान्छेहरू तपाईँको यहाँनिर अहिले इम्प्लोइमेन्ट तपाईँको आफ्नै तपाईँको सेल्फ इम्प्लोइमेन्ट छ, उनीहरूको।
आफ्नो मोमो दोकान छ भने कसैको तपाईँले यहाँनिर तपाईँको गेस्टहरू आउँदाखेरि केही न केही बेचेर गरिरहेको हुन्छ, कसैको होमस्टेजहरू छ, कसैले गाडीसम्म पनि तपाईँको कुदाएर पनि आफ्नो जीविकाहरू तपाईँको आर्जन गरिरहेको छ। र यो सबै तपाईँको पोसिबल हुने थिएन यदि तपाईँको ममता ब्यानर्जीले चाहिँ हामीलाई तपाईँको यो तपाईँको पार्क चाहिँ हामीलाई बनाइदिनु नदिनु भएको भए चाहिँ। त्यसको लागि म फेरि पनि तपाईँको चिफ मिनिस्टर तपाईँको अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले खालि होइन, हाम्रो एकदम सम्पूर्ण तपाईँको हाम्रो जति पनि अर्गनाइजेसन त्यहाँबाट।
र हामीसित यस्तो एकजना जो हुनुहुन्छ जसले चाहिँ एउटा म्याराथन दौडमा गएर आज लामाहट्टालाई चिनाउने पनि उहाँको ठुलो योगदान रहेको छ भने तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ र तपाईँको शुभ नाम?
नमस्कार, मेरो सुक्लम शेर्पा।
अच्छा, यो जुन प्रकारले तपाईँले म्याराथन दौडहरू अस्ति 50 किलोमिटर यो कति कति किलोमिटर भन्नेहरू पनि आइरहेछ है, तपाईँ दौड्नुमा पनि एकदम तेज है, आज घोडालाई पनि आज जित्छु भन्ने हिसाबले नै कुद्नु भइरहेछ। आज जुन प्रकारले यो एउटा ताल फेस्टिभल तपाईँको लामाहट्टामा तपाईँको स्वयं जग्गामा गर्नु गइरहेछ, यसमा के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदमै खुसी लागिरहेको छ है। अब किनभने यो त फर्स्ट टाइम हो है। अब म कुद्दाखेरि त अब त्यस्तो केही थिएन। अब अहिले चाहिँ अब मलाई एकदम खुसी लागिरहेको छ। तर जति पनि रनर्सहरू छ है, धावकहरू छ, जति पनि टाढो टाढोबाट आएर भाग लिएर जाओस् भन्ने भन्न चाहन्छु।
र जस्तो अहिले तपाईँले भाग जस्तै अब तपाईँलाई एउटा यो लाग्दैन कि आज तपाईँ जन्मेको तपाईँको जग्गामा गएर आज है यो एउटा यति राम्रो अहिलेसम्म नभएको कुरा आज तपाईँहरू इन्टायर लामाहट्टाको सम्पूर्ण समाज, सोसाइटी, सङ्घ संस्था मिलेर आज यो गर्नुहुँदैछ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई त एकदम धेरै धेरै धन्यवाद छ है। म त एकदम खुसी छु। अब कहिले आउँछ कहिले आउँछ जस्तो हुँदैछ है। त्यही
सायद तपाईँलाई त्यति बेला कुद्नु देला र यो प्रश्न पनि उठ्छ है।
होइन, हजुर, होइन
हामी त चाहन्छु कि उहाँले जितोस् भनेर नि।
होइन, मेरो जग्गामा आएर है अरूले अब गरेको चाहिँ राम्रो गर्छु होला सायद है, गर्छु गर्नु त।
भनेपछि पार्टिसिपेट तपाईँ त गर्नै हुन्छ अवश्य, गर्नै पऱ्यो नि त तपाईँको जग्गामा।
हजुर।
हवस्, thank you तपाईँहरू सबैलाई। हवस्, thank you.
जति पनि यहाँ उपस्थित हुनुभएका दिग्गज व्यक्तित्वगण, महानुभाव जति पनि हुन्छ, हामी ग्राम पञ्चायत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ अनि विशेष गरेर ताल उत्सव सञ्चालक समितिकाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस अगाडि पनि सायदै विगत महिनामा हुनसक्छ हामी एउटा यो लामाहट्टा रेसिडेन्सीको एउटा कोठे बैठक बसेर यसको रूपरेखा कोर्ने काम कसरी गर्नु सकिन्छ, कसरी यसलाई सक्सेस बनाउन सकिन्छ भन्ने विषयमा हामीले अगुवाई नै बात गरिसकेका थियौँ। तथापि आज यहाँनिर हामीलाई यसरी निम्ताएर विक्रम फाउन्डेसनका जस्तै हाम्रो आदरणीय सर विक्रम राईज्यू, लोकल फर भोकल मिङमा शेर्पाज्यू जस्तो दिग्गज व्यक्तित्व यो टुरिज्म सेक्टरलाई लिएर उहाँहरू जतिको गहिराईमा डुबेर हाम्रो पहाडलाई उहाँहरूले जतिको अवलोकन गर्नुभएको छ नि, सायदै त्यति हामीले नजिकमा गएर चिन्नु सकेको छैनौँ। तथापि आज हाम्रो लामाहट्टाका दाजुहरू अथवा हाम्रो लामाहट्टाका स्थानीय बासिन्दाहरूले जुन किसिमले एउटा उच्च विचार लिएर आज यो फेस्टिभल उत्सव मनाउने भएका छ, उहाँहरूको सुपरभिजनमा, उहाँहरूको सुपरभिजन भन्नाले उहाँहरूको गाइडलाइन्समा उहाँहरूले अहिलेसम्म हाम्रो दार्जिलिङलाई जस्तो तरिकाले उहाँहरूले यो पर्यटन स्थलहरूको गतिविधि बुझ्नु भएको छ अथवा देख्नु भएको छ, त्यसलाई नै सिरोपर गरेर अगाडि बढ्ने भनेर यो ताल उत्सव।
यो पदार्पणको कार्यक्रम पश्चात म welcome स्पिचको निम्ति हाम्रो आयोजक समिति ताल उत्सव आयोजक समितिको सेक्रेटरी सचिव महोदय श्री विक्रम प्रधानज्यूलाई अगाडि आएर आफ्नो सम्बोधन राखिदिनु भने म आग्रह गर्दछु।
र सबै समयको पाबन्दीलाई मध्यनजर गर्दै र संक्षिप्तमा हजुरहरू सम्पूर्ण जति पनि आज यस म्याराथनको एउटा सुरुवाती घोषणा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कतिपय विभागीय तर्फबाट साथसाथै हाम्रा विक्रम फाउन्डेसनका उहाँ विक्रम सर आउनुभएको छ, साथसाथै जति पनि हाम्रा सम्पूर्ण महानुभावहरू लगायत होटल एन्ड होमस्टे वेलफेयर एसोसिएसनको उहाँको तत्परतामा, उहाँको इनिसिएटिभमा चाहिँ जुन चाहिँ एउटा यहाँनिर एउटा जुन चाहिँ एउटा कार्यक्रम जो 27 तारिक सेप्टेम्बर हुन गइरहेको म्याराथन साथसाथै साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ र यसलाई एउटा सञ्चालन गर्नको निम्ति है यसलाई सानो एउटा कार्यक्रमको निम्ति चाहिँ यहाँनिर एउटा समिति गठन गरिएको छ, जसलाई ताल उत्सव समिति भनेर नामकरण गरिएको छ। र छोटकरीमा म तपाईँहरूलाई यो सानो सम्बोधनमा राख्दै सबै सम्पूर्ण महानुभावहरू जति पनि आउनुभएको छ सम्पूर्णलाई मिडियाकर्मी लगायत मिडियाकर्मीलाई पनि नानी लगाइनुहोस् घर है, मिडियाकर्मी जो हाम्रा डिएस च्यानलबाट आउनुहुने उहाँलाई पनि खदाद्वारा स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। र दार्जिलिङबाट आउनुहुने, डिटिभीबाट आउनुहुने उहाँहरूलाई पनि मिडियाकर्मीहरूलाई पनि खदाले स्वागत गरिदिनु हुन भनिकन म हाम्रा चेलीहरूलाई म विनम्र निवेदन गर्दछु। र उसै गरिकन हाम्रा गाउँका सम्पूर्ण driver association, hotel and homestay लगायत जेएफएमसीको संयुक्त आयोजनामा जुन चाहिँ हुन गइरहेको आउँदो सेप्टेम्बर 27 तारिक म्याराथन दौडको आज सुरुवाती घोषणा सानो हुन गइरहेको छ। सम्पूर्ण महानुभावलाई हामी एक मुष्टमा स्वागत जनाउँदै र संक्षिप्तमा यो लामाहट्टाको संक्षिप्तमा तपाईँहरूलाई म एउटा लामाहट्टाको इतिहास हजुरहरू समक्ष है। र समुद्री तहदेखि 6800 फिट उचाइमा अवस्थित लामाहट्टा पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने पर्यटकीय स्थानका साथसाथै विविध ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक विशेषताहरू बोकेको ठाउँ हो भन्दा कुनै अत्युक्ति नहोला। यो ठाउँ वा गाउँको नाम कसरी लामाहट्टा बस्न गयो त भन्ने विषयमा एउटा सोचेर ल्याउँदाखेरि है, एउटा यसको रिसर्च गर्दाखेरि यस नाममा दुईवटा शब्दहरू भेटिन्छन्, लामा अनि हट्टा। शाब्दिक अर्थमा लामा भन्नाले बौद्ध भिक्षु एवं हट्टा भन्नाले वासस्थान वा घर बुझिन्छ। यसर्थ ब्रिटिसकालमा यस ठाउँका मूल रैथानेहरू बौद्ध धर्मावलम्बी थिए औ उनीहरूको जातीय पोसाक बखु भए बापत अङ्ग्रेजहरूको नजरमा यो ठाउँ लामाहरू बस्ने ठाउँ अर्थात् लामाहट्टा भनिएको रहेछ भन्ने जान्नुमा आउँछ। अनि लामाहट्टा इतिहासभित्र दोस्रो विश्वयुद्धको समय अङ्ग्रेज सरकारले यस ठाउँलाई कृषि उर्वर ठाउँ भनेर आफ्नो सैनिकहरूलाई त्यस्ता सागसब्जीको आपूर्ति अथवा सप्लाई गर्नको निम्ति प्रयोगमा ल्याएका थिए भन्ने त्यस्ताको 8 गोर्खा राइफल्सको छाउनी पनि बनिएको थियो। यो 8 गोर्खा राइफल्सको छाउनी पछिबाट वर्तमान तग्दा छाउनी अर्थात् तग्दा क्यान्टोनमेन्टमा सरुवा भएको थियो। र उसै गरिकन अलिकति छोटकरीमा भन्नु पर्यो है। र लामाहट्टा धार्मिक स्थानको रूपमा धेरै शताब्दी पुरानो गुम्बा पनि यहाँनिर अवस्थित छ है यो लामाहट्टा क्षेत्रमा। र लामाहट्टा धार्मिक स्थानको रूपमा धेरै शताब्दी पुरानो गुम्बा जसको नाम चाहिँ फुन्चोक रब्देन गे फेलिङ गुम्बा रहेको छ, जो लामाहट्टा नजिक 10 माइलमा अवस्थित छ।
म विक्रम राई फ्रम विक्रम फाउन्डेसन। र अहिले हामी दार्जिलिङमा चाहिँ विक्रम फाउन्डेसन कम्ती र मेरो दार्जिलिङ and we are doing this plogging event जस्तो भनौँ न है। हामीले कुद्दै मैला टिप्दै दार्जिलिङ सफा गर्ने एउटा हामीले प्रोग्राम गरिरहेको छौँ। र हाम्रोमा अहिले सबैजना जो जो छ हामी सबैजना मेरो दार्जिलिङको हामी मेम्बर्स हौ। I was just telling Rajesh दाजु, मैले अहिलेसम्म यो लामाहट्टाको उताबाट यो गेटमा चढेको थिइनँ। So this is a historic thing for me and Lamahatta साह्रै it's a beautiful place है। र जब यो हामीलाई इन्भाइट गर्यो that we are going to do a festival, र हामी चाहिँ अलिकति रनिङ है फ्रम 2017 अनवर्ड्स हामीले Darjeeling hill marathon which is one of the biggest marathons हामीले त्यो अर्गनाइज गर्दै आएको हो। साथैमा हामी अस्ति भर्खर फालाकाटामा अलिपुरद्वारको म्याराथन, हामीले अरू म्याराथन्सहरू पनि हेल्प गर्दै आइरहेको छौँ र तिनधारेमा पनि तपाईँहरूको सेप्टेम्बरमा एउटा रन छ। फर अस जब यो फेस्टिभल र रन्स हुन्छ हामीलाई साह्रै खुसी लाग्छ। एन्ड स्पेसली मलाई लामाहट्टामा अहिले यहाँ के खुसी लाग्यो भन्दा तपाईँ सबैजना इन्भल्भ छैन and that's a very good sign है, किनभने सबै कम्युनिटी इन्भल्भ हुँदा चाहिँ I think that is where our strength is. अन्त हाम्रो स्ट्रेन्थ चाहिँ हाम्रो कम्युनिटी हो र तपाईँहरूले सबैजना मिलेर हाम्रो काम एज अ म्याराथन अर्गनाइजर्स हाम्रो काम यसलाई पब्लिसिटी दिनु हो। We will take this run to various places. खरसाङमा हाम्रो रनर्सहरू छ, मिरिकमा हाम्रो रनर्सहरू छ, सिक्किममा हाम्रो रनर्सहरू छ। अस्ति भर्खर हामीले हिज होलिनेसको 90th बर्थडेको लागि हामीले एउटा रन गरेको थियो र it was not a competition also. त्यसमा पनि हामीले 900जना रनर्स पाएको थियो र त्यसमा पैसा नपाए पनि मान्छेले एउटा कजको लागि पनि कुद्दै रहेछ भनेर हामी चाल पायौँ। And Lamahatta is a beautiful place. हामीले अहिलेसम्म मैले उहाँलाई त्यही सोध्दै थिएँ, जब यो फर्स्ट लामाहट्टा डिस्कभर गऱ्यो हाम्रो म्याडम श्री ममता ब्यानर्जीले, हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गल, म त्यति बेला मिडियामा थिएँ र यहाँ लामो कन्भोयको मिडियाको गाडी थियो र म त्यति बेला मिडियामा काम गर्दा उहाँले आइप्याडबाट एउटा नक्सा खिच्नुभयो र त्यो आइप्याडबाट चाहिँ यस्तो हुन्छ भनेर मैले पनि सोचेको थिइनँ।
अरू पनि हामी समक्ष यो रनसँग सम्बन्धित, यो उत्सवसँग सम्बन्धित अरू पनि जानकारीमूलक फ्रेमहरू छ, यसको पनि अनावरण गरिदिन जाओस् भनी म आग्रह गर्दछु। हजुरहरू सबैलाई।
र म एउटा ट्रेल रनर पनि हो। र विशेष गरी चाहिँ खासमा के भयो भने हाम्रो यहाँ लामाहट्टा रेसिडेन्सी दाजुले अस्ति मलाई फर्स्टमा फोन गर्नुभएको थियो होइन, र यहाँ यस्तो यस्तो हामी एउटा इभेन्ट गर्ने भनेर। अन्त त्यसो भन्दा चाहिँ अब म पनि एउटा ट्रेल रनिङ गर्ने हो, अन्त ट्रेल रनिङ गर्नुपर्छ, एउटा यस्तो गर्नुपर्छ भन्दा चाहिँ मलाई पनि एकदमै उयो भयो। प्लस म एउटा त्यसै पनि अब लामाहट्टासँग एउटा जुडेको छु, किनभने म पनि एउटा तल लामाहट्टा फार्म्सको म पार्टनर पनि हो, त्यसले गर्दा एउटा एट्याचमेन्ट पनि छ लामाहट्टासँग। र अब हामीले चाहिँ योपालि चाहिँ खासमा चाहिँ ट्रेल पनि गर्ने भनेको थियो, तर अब टाइम नभएकोले गर्दाखेरि योपालि ट्रेल चाहिँ गर्नु पाएनौँ हामीले। तर नेक्स्ट इयर चाहिँ हामी डेफिनेटली गर्नेछौँ, किनभने अब हाम्रो यहाँ मिङमा हुनुहुन्छ, उहाँले चाहिँ यहाँ धेरै कुराहरू उयो छ, ट्रेकिङहरू पनि गर्नुहुँदो रहेछ। र अब यो रुट चाहिँ सबै हामी रेकी गरेर चाहिँ नेक्स्ट इयर चाहिँ हामी ट्रेल पनि गर्ने हो। यो वर्ष चाहिँ अब खालि रोड मात्रै गर्ने हो। र अब एउटा यो इभेन्ट चाहिँ कस्तो बनाउँ भन्यो भने चाहिँ योपालि चाहिँ अब सानो इभेन्ट मात्रै भयो होइन, नेक्स्ट इयर नेसनल गरेर एउटा जति सक्दो एउटा इन्टरनेसनल इभेन्ट बनाउन सक्यो भने चाहिँ अब धेरै पोटेन्सियल छ यो जग्गामा। त्यही भन्दै म त्यति नै भन्न चाहन्छु। र अब हाम्रो फुल सपोर्ट छ जति सक्दो इनिसिएटिभमा, हामी जे जति हुन्छ हामी गर्ने हो। हुन्छ, thank you दाइ।
गुड गुड, गाडी गुड आइपुग्यो। आइज आइज, बस बस, गुड गुड गुड, फर्स्ट आइपुग्यो। ल कमान साथी, ल ल ल ल
अघि हामीले गर्ने सेसन फर्स्ट सेकेन्ड थर्ड मैले अरूहरू फर्क्यो होला है।
ल
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।